लासो फ्याफुल्ला टसदिले नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक डेढ तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्णेश्वर मन्दिरबाट एकदमै नजिक रहेको छ। 4 आनामा बनेको 3 तले नक्सा पास रहेको छ भने तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ साह्रै राम्रो आकर्षक कलर डिजाइनहरू लगाएर बनेको घर रहेको छ भने पूर्वी दक्षिण मोड पाउन सक्नुहुन्छ। यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा यहाँहरूले 6वटा रुम पाउन सक्नुहुनेछ भने मुनि एउटा सटर पाउन सक्नुहुन्छ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले दुईवटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो साइडमा यहाँहरूले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने उतापट्टि एउटा सटर पाउन सक्नुहुनेछ भने यहाँनिर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ हातखुट्टा धुनको लागि बाहिर एउटा धारा पाउन सक्नुहुनेछ भने यो साइडमा ठुलो खालको पार्किङ पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। लामो खालको गाडी यहाँहरूले मजाले पार्किङ गर्न सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खाबाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यो साइडपट्टि राम्रो खालको काठहरू युज गरेर भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुन्छ भने साइडमा सामानहरू राख्नको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो पूर्वी उत्तर साइडपट्टि पनि झ्याल राखेको पाउन सक्नुहुन्छ भने प्लस सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ। जाली खाबाहरू लगाएर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ आकर्षक घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ भने यो साइडपट्टि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ सामानहरू राख्नको लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने ड्रेसिङ टेबल यो साइडमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। किचन रुम यो साइडपट्टि रहेको छ भने यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। राम्रो खालको वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि र्याक बनेको पाउन सक्नुहुनेछ। यो साइडमा भाँडाहरू धुनको लागि एउटा बेसन राखेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका राखेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले एउटा पानीको बोरिङ पाउन सक्नुहुनेछ पूर्व उत्तर साइडपट्टि। यो किचन रुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो रहेको छ भने एक साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट ग्रिन कलर लगाएर राम्रो आकर्षक डिजाइन तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने माथि सावर राखेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने माथि मिरर लाइटहरू फिट गरेर राम्रो आकर्षक डिजाइनमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ फराकिलो नै पाउन सक्नुहुनेछ भने कलरमा लाइट क्रिम कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि साइडमा कर्स डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस जाली खापहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। बाहिरपट्टिको दृश्य यहाँहरूले राम्रो भ्यू देख्न सक्नुहुनेछ भने हाइटमा साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो 4 आनामा बनेको 1.5 तले घर रहेको छ भने यो साइडपट्टि चाहिँ यहाँहरूले सटर पाउन सक्नुहुनेछ भने अहिले चाहिँ केही सामानहरू राखेको पाउन सक्नुहुनेछ। तपाईँहरूले एउटा झ्याल राखेको पाउन सक्नुहुनेछ भने झ्यालमा पनि सेफ्टीको लागि ग्रिलहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले सानो पसल चलाएर मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर यस्तै राम्रो नयाँ सस्तो 1.5 तले घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि हेर्नु। माथि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 3 तला नक्सा पास रहेको छ यो घरको। यो भर्याङ साइडपट्टि यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने 4 आनामा बनेको पूर्वी दक्षिण मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। माथि यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ भने हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो भ्यूहरू देख्न सक्नुहुनेछ बाहिरपट्टि। आउनुहोस्, अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो रुम फराकिलो नै पाउन सक्नुहुनेछ भने यहाँहरूले माथि 2x2को फल सिलिङ लगाएर बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बाहिरपट्टि वार्तालाप निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको छ। एक साइडमा चाहिँ यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। तीन तल यो घरको नक्सा पास रहेको छ भने अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम राम्रो खालको टाइलहरू युज गरी बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा कमोड फिट गरेर पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम फराकिलो नै रहेको छ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम भने मुनिको जस्तै फराकिलो पाउन सक्नुहुनेछ भने माथि 2x2को फलसिङ लगाएको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा गरेको आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छु। काठमाडौँ जोरपाटी गोकर्ण मन्दिरबाट एकदमै नजिक रहेको छ भने 4 आनामा बनेको 1.5 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 6वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्किङ गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले ठुलो खालको टिभी ऱ्याक बनेको पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने एउटा पसलहरू राख्नको लागि एउटा सटर यहाँहरूले पाउन सक्नुहुनेछ। राम्रो खालको आकर्षक कलरहरू लगाएर राम्रो डिजाइनमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने माथि यहाँहरूले दुईवटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम रहेको छ। खानेपानी, बिजुली बत्ती ढल्नेका छ। सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधाहरू यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 95 लाख बताउनु भएको छ। यहाँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।